सबैजनालाई नमस्ते टक्र्याउन चाहन्छु। हामी नेपाली जनता कति धेरै निमुखा छौँ अनि हामी कति धेरै लाचार छौँ अनि हामी कति धेरै सोझा छौँ भन्ने कुरा अहिलेको देशको राजनैतिक परिप्रेक्ष्य अनि यो राजनैतिक घटनाक्रमहरूबाट पनि छर्लङ्ग हुन्छ। कसैले अविश्वासको प्रस्ताव ल्याउँदा पनि हामी वाह वही भनिरहेका छौँ, कसैले संसदीय दललाई विघटन गर्दाखेरि पनि हामी जय हो भनिरहेका छौँ, अनि कसैले नेकपा कसैलाई सुम्पिँदा पनि हामी खुसी नै भइरहेका छौँ, अनि कसैले लड्डु खुवाइ खुवाइ गर्दा पनि हामी खुसी नै भइरहेका छौँ। हाम्रो मन कतातिर हो, हामी को कोतिर समर्पित हो अनि हामी एक्चुअलमा चाहन्छौँ के भन्ने कुरा हामी आफैलाई थाहा छैन। हामी सिर्फ और सिर्फ काँधमा बोकेको मृग जसलाई जतातिर लगायो त्यतैतिर जाने जस्तो हामी भइरहेका छौँ। यस्तो भयो भने देशको स्थिति के हुन्छ अनि हाम्रो नेपाली जनताको भविष्य के हुन्छ भन्ने कुरामा हामीलाई अलिकति पनि टेन्सन छैन। यिनीहरूले हाम्रो भावनाप्रति, यिनीहरूले हाम्रो आस्थाप्रति खेलिरहेका छन्, खेलबाल गरिरहेका छन्। सबै कुरा के भन्छ सेटिङमा भइरहेको छ। यहाँ नेता मात्र होइन, न्याय दिलाउने न्यायाधीश पनि बिकिरहेका छन्, तर पनि हामीले बुझ्न सकिरहेका छैनौँ। हामी जय हो वाह वाह भनिरहेका छौँ। अहिलेको अवस्थामा संसद विघटन गर्नुपर्ने, अविश्वासको प्रस्ताव ल्याउनु पर्ने, तछाड मछाड गर्नुपर्ने, मिलेको पार्टीलाई फुटाउनु पर्ने कुनै कुराको आवश्यकता थियो र प्रतिपक्षमा बसेको दललाई चाहिँ सरकारमा आइज भनेर बिन्ती भाउ बिसाउनु पर्ने अनि प्रतिपक्षका मान्छेले पनि पर्यो भने म देशमा आउँछु भन्नुपर्ने यो अहिलेको आवश्यकता थियो। र गलतलाई गलत अनि सहीलाई सही भन्ने बेला चाहिँ कहिले आउँछ त हाम्रो? हामी जो कार्यकर्ता भनेर हामी हिँडिरहेका हुन्छौँ, जो कार्यकर्ता भनेर नेपाली जनताहरू म यो पार्टीको त्यो पार्टीको भनेर हामी झोला बोकेर हिँडिरहेका हुन्छौँ, कि हामी जिन्दगीभरि झोले नै भएर बस्ने हो त? तिमीले सही गर्दैछौ अनि तिमीले गलत गर्दैछौ भनेर किन हामी औँलाउन सक्दैनौँ? यस्तै स्थिति हो र यस्तै परिस्थिति हो भने त अब देशको अस्तित्व त धरापमा छ त। अब त विदेशीहरूले चलखेल गर्न थाल्छन् देशमा। यदि हामी एउटा भनाइ नै छ नि, भाइ फुटे गवार लुटे। हामी आफू आफूमा लड्यौँ, हामी आफू आफूमा विघटित भयौँ भने छिमेकीले चाहिँ चान्स पाउने हो नि त। तर त्यो कुरा हामीले कहिले पनि बुझेका छैनौँ। यिनीहरूले हाम्रो भावनाप्रति, आस्थाप्रति पटक पटक खेलबाड गरिरहेका छन्। र के भन्छ, हिजो न्यायाधीशहरूले लिएका निर्णयहरू किन अहिले आएर एक्कासी लिनु पर्यो? पार्टी सङ्गठित भएको त 2-3 वर्ष अगाडि नै हो नि, त्यतिखेर ऋषि कट्टरको नाममा किन दिन सकेन र अहिले खेलिरहेका छन् खेल? भनेपछि यहाँ न्यायाधीशहरू पनि बिकाउ छन्, नेता त यसै पनि खत्तम भइ नै हाले। यो देशका न्यायपालिकामा जो न्याय दिन बसेका छन् नि, न्यायका ठेकेदारहरू पनि यहाँनिर बिकाउ छन्, तर हामीले बुझिरहेका छैनौँ। ठाउँ ठाउँमा दीप प्रज्वलन भइरहेको छ। मैले सूर्य चिन्ह पाएँ, तैँले सूर्य चिन्ह पाइनस्, मेरो यो हालत भयो, तेरो त्यो हालत भयो भनिरहेछ। तर यो सबै कुराहरू सृजना गर्ने, सेटिङ गर्ने त उनीहरू आफै हुन् नि त। म कुटे जस्तो गरिदिन्छु त रुए जस्तो गरिदियोस् भनेर यिनीहरू भित्रभित्रै सङ्गठित भएका छन्, हामीलाई थाहा नै छैन। के थाहा एमाले र कङ्ग्रेस मिलेको हुन्छ, मिलेका हुन सक्छन् न्यायाधीशसँग, या के भन्छ अहिलेको त्यो बिउतिएको माओवादी मिलेको हुनसक्छ। उनीहरू भित्रभित्रै मिलेका छन्। यदि साँच्चै नै दुश्मनी हुन्थ्यो, यदि साँच्चै नै वैमनस्यता हुन्थ्यो भने त एकअर्कालाई त गोली ठोक्नु पर्ने नि। यिनीहरूमा पावर छ नि त, तागत छ नि त। किन हामी जनतालाई लडाइरहेका छन्? एउटा पार्टीको त फलानु म पार्टीको, चिलानो त पार्टीको भनेर हामी एकअर्कामा लडिरहेका छौँ, तर उनीहरू एकअर्कामा कहिले पनि लड्दैन। त्यो भएको कारणले गर्दाखेरि हामी थालीको बैगुन भइरहेका छौँ, यता न उताको भइरहेका छौँ, तर पनि हामी जय जयकार भन्न बसिरहेका छैनौँ। यी नालायकी भातमारोहरूलाई किन हामी सबै नेपाली जनता चाहिँ एकीकृत भएर किन यिनीहरूलाई घेर्न जान सक्दैनौँ? जब कुनै नेताको एउटा आमसभा हुन्छ, फोकट्यामा हामी हजारौँ अनि लाखौँको सङ्ख्यामा टुँडिखेलमा जम्मा हुन सक्छौँ भने हामी स्वतःस्फूर्त रूपमा यो देशको बचावट गर्नका लागि, यो देशको अस्तित्व धरापमा छ, तिमीहरूले जे गर्दैछौ गलत गर्दैछौ, अब बोल्ने पालो हाम्रो भनेर किन हामी सङ्गठित भएर जाँदैनौँ? किन हामी जान सक्दैनौँ? किनभने हामीमा हाम्रो देशप्रतिको माया नै छैन क्या। हामी सिर्फ और सिर्फ नेताको एक किसिमको झोले भएर हिँड्न मन पराउँछौँ। हामीलाई किन हामीलाई हाम्रो दिमागमा नै त्यो किसिमको कन्सेप्ट भइसक्यो कि म नेताको पक्ष भएर बोले, म नेताको पछि लागेर बोले भने चाहिँ भोलिको दिनमा चाहिँ मेरो पनि केही हुन्छ है भन्ने मात्र हामीमा भावना छ। तर भोलिको दिनमा यो देशको अस्तित्व रहेन, यो देशको सार्वभौम सत्ता रहेन र यो देश जहिले पनि के भन्छ गरिबीको रेखा मुनि नै रहिराख्यो भने हाम्रा सन्तान अनि हाम्रो भविष्य के हुन्छ भन्ने कुरा हामीले कहिले पनि सोचेका छैनौँ। अब चाँडै नै हामी इथोपिया र सिरियाको सिचुएसन देख्न सक्छौँ। अब देशमा सङ्कटकाल लाग्न सक्छ। अब फेरि माओवादी जङ्गल पस्न सक्छ। अनि ती जङ्गल पसेका माओवादीसँगै हाम्रा निमुखा भाइ बहिनीहरू जो टिनेज अवस्थामा हुनुहुन्छ उहाँहरू बन्दुक बोकेर फेरि जङ्गल पस्न सक्नुहुन्छ। फेरि कतिको सिउँदो पुसिन्छ, फेरि कतिको के भन्छ काख रित्तिन्छ, फेरि कतिजना सन्तानहरू टुहुरा हुन्छन्। यो विषयमा हामी कहिले पनि सोच विचार गरेका छैनौँ क्या। के यिनीहरूले हामी मजाक हो? हामीले दिएको भोट, हामीले देखाएको विश्वास के हामीसँग यिनीहरू भाँडाकुटी खेलिरहेका हुन्? यदि त्यस्तो होइन भने तपाईँ र म बोल्ने बेला आएको छ। तपाईँ र म एकीकृत भएर यिनीहरूका विरुद्धमा कोही पनि ठिक छैन, यहाँको एकजना कोही पनि ठिक छैन। न्याय दिने न्यायपालिकाका न्यायका ठेकदारहरू त बिकाउ छन् भने अरू कसको आशा गर्ने जसले हाम्रो लागि हजुर तपाईँले भोट दिनुभयो भने भोलि म तपाईँको ठाउँ, तपाईँको समाजलाई विकास गर्छु भन्ने मान्छेहरू त निजी स्वार्थभन्दा बाहेक अरू केही पनि सोचेको छैनन्। निजी स्वार्थ यहाँ गुट गुट बनाइरहेका छन्, यस्तो उस्तो भनिरहेका छन्, यो व्यक्तिगत स्वार्थको लागि मात्र हो क्या। म मन्त्री बन्न पाउला, मैले कुनै कुनै एउटा सरकारी निकायको घुस चर्लममा चपाउन पाउला, म प्रधानमन्त्री हुन पाउला, मेरो सन्तान, मेरा कार्यकर्ता, मेरा दुई चारजना मैले चुनेका मान्छेहरू ठाउँमा पुग्लान् भनेर मात्र यिनीहरूले त्यसो गरेका हुन्। यदि यिनीहरूलाई हाम्रो भावनाप्रति, हाम्रो आस्थाप्रति र हाम्रो विश्वासप्रति त्यति नै यिनीहरू कन्सर्न थियो भने अब 2 वर्षमा यत्तिकै पनि हुने चुनावमा यो बेलामा यो देशमा यो किसिमको अन्यलता ल्याउने थिएनन्। यदि यिनीहरूलाई यस्तै नै मन थियो भने न्यायाधीशले पनि पटक पटक यस्तो गरेर देशमा सरप्राइजहरू दिइराख्ने थिएनन् र देशले एक किसिमको निकास पाउनुपर्छ। अब तपाईँ र म, हामीलाई कङ्ग्रेस पनि चाहिएन, एमाले पनि चाहिएन, माओवादी पनि चाहिएन, जसपा पनि चाहिएन, राजा पनि चाहिएन। हामी आफै देश चलाउन सक्दैनौँ र हिजो पनि हामीले आफ्नो भाँडोमा आफै भात हालेर, चामल हालेर भात पकाएर खाएकै थियौँ भने भोलि पनि यो देश मेरो हो, हाम्रो हो, नेपाल आमाको हो, हामी नेपाल आमाका सन्तान हौँ, हामीले गर्न सक्छौँ। तर तपाईँ र ममा देशप्रतिको चाहिँ भावना जागरुक भएर आउनुपर्छ। त्यही भएर अब हामी सशक्त हुन जरुरी छ। यी झोलेहरूको दुई चारजना जो नेताका पक्षमा छन्, जो नेताका चम्चा हुन्, जो नेताको चाकडी गरेर बसिरहेका छन्, यिनीहरूको तपाईँ र म स्वतःस्फूर्त भएर यो देश बचावटमा लाग्नुपर्छ। यो देश तपाईँ र मेरो हो। अब यिनीहरूले जे जे भन्छन्, जसो जसो भन्छन्, त्यस्ता त्यस्ता कुरामा हामी लाग्ने होइन। यो देश मेरो हो, हाम्रो हो र हामी सबैजनाको हो। त्यस कारणले गर्दा जति खेल खेल्नु थियो, जति प्रपञ्च रच्नु थियो रचे, अब पालो नेपाली जनताको।